दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, रविलाई यसरी फसाई राजसभाका दुई नेताले दैलेखको पेट्रोलियम अन्वेषण नमुनाको विस्तृत प्रतिवेदनका पर्खाइमा नेपाल सरकार। दुर्घटनामा बेपत्ता यात्रुमध्ये दुईजनाको शव फेला। विद्यादेवी भण्डारीले रोजेको बाटो अब जोखिम छ कि सहज। दुई पटक बिहे गरेको कुरा जति सत्य हो त्यति नै मेरो सत्य एकजना श्रीमतीसँग डिभोर्स भएको थापाको दाबी। उपसभामुख इन्दिरा राणाको स्पष्टीकरण, आरोपहरू राजनीतिक षड्यन्त्र मात्रै हुन्, खारेज गरेर छाड्छु। बाढी पहिरोले 13 सडक पूर्ण रूपमा अवरुद्ध, 8 राजमार्ग एकतर्फी सञ्चालन। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतको यस्तो आदेश। मचियो खैला बेला राष्ट्रपति कार्यालय र संसद सचिवालयलाई यस्तो पत्र। रविलाई कसले फसाएको थियो त यसबारेमा विशेष जानकारी। सरकारको अल्टिमेटम सकिँदा फेसबुकले नेपालमा दियो मोनिटाइज अप्सन, जसले गर्दा नेपालबाट अब कन्टेन्ट क्रिएटरहरूले नेपालबाटै फेसबुक मोनिटाइज गर्न सक्ने भएका छन्। यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। सुरु गरौँ समाचार विस्तारमा। उपसभामुख इन्दिरा राणामाथि सरकारले लादेको विभिन्न आरोपको खण्डन आजको समाचारमा पहिलो समाचार रहनेछ। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले आफूमाथि लागेका मानव बेचबिखनका आरोपहरूलाई राजनीतिक षड्यन्त्रको संज्ञा दिँदै यसको चिरफार गर्ने चेतावनी दिएकी छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले संवैधानिक परिषदमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व नहुनु र आफू विपक्षी भूमिकाका कारण यी आरोपहरू लगाइएको उनको जिकिर रहेको छ। राणाले यी आरोपहरूले आफूलाई विचलन नगर्ने र अगाडि बढिरहने बताएका छन्। संवैधानिक परिषदमा नेपाली काङ्ग्रेसको कुनै पनि प्रतिनिधि नहुनु र म विपक्षी सदस्य भएकाले ठूला दलहरूले बहुमत सिद्ध गर्न मलाई हटाउन खोजेका हुन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले लगाएको मानव बेचबिखनको आरोपलाई उपसभामुख राणाले आधारहीन भनेका छन्। बेचिएका भनिएका बच्चाहरूले एक वर्ष अगाडि नै मिडियामा आएर स्पष्ट पारिसकेका छन्। यो आरोप भट्टराईले बिना अध्ययन लगाउनु भएको हो। राणाले आफ्नो संस्था पिए नेपालले जेलमा परेका अभिभावकका बच्चाहरूलाई ट्रान्जिट संरक्षण र हेरचाह मात्र प्रदान गरेको जिकिर गरेका छन्। हामी गरिब परिवारका बच्चाहरूलाई हेरचाह गर्छौँ, शिक्षा दिन्छौँ, तर बेचबिखन होइन। आरोपहरूको खण्डनका लागि बच्चाहरू र अभिभावकहरूले मुख्य प्रमाण भएको उनको दावी छ। बच्चाहरू नै मिडियामा आएर बोलेर स्पष्ट पारिसकेका छन्। नेताहरूले बच्चा वा अभिभावकसँग सोध्नुपर्छ, तर बच्चाहरूको गोपनीयतामाथि राजनीति गर्नु सङ्गीन अपराध हो। यो राजनीति नै हो, नत्र यो विषय पहिले सुल्झिसक्थ्यो। राणाले भनिन्, अभिभावकका ठेगाना हामीसँग छन्, सोध्न सकिन्छ। मैले संस्था छोडिसकेँ, तर बच्चाहरूले आमा भन्दा भेट्न जान्छु। म सञ्चालक मात्र होइन, आमा बनेर हुर्काएकी हुँ। उपसभामुख राणाले सरकारका गठबन्धन दलहरू काङ्ग्रेस र नेकपा एमाले संवैधानिक परिषदको नियुक्तिमा अप्ठ्यारो भएकाले आफूलाई हटाउन खोजेको दावी गरेका छन्। मेरो राजीनामा माग्ने कुनै आधार छैन, मैले बाल बेचबिखन रोक्न नै काम गरेको हो। अमेरिकी दूतावासले लेखिएको पत्रबारे उनले भनिन्, एम्बेसीबाट रिकमेन्ड मागिएको थियो, मैले पत्र तयार गरे पनि फरवार्ड गरिन। यो रजिस्ट्रार भएको छैन, अमेरिका पुगेको छैन। उनले तत्कालीन पार्टी महामन्त्री मुकुल ढकाललाई जानकारी दिएको र तत्कालीन गृहमन्त्री रवि लामिछाने हुँदा गरिएको छानबिनमा केही नभेटिएको स्पष्ट पारेका छन्। तर यतिखेर भने संसदमा सत्तापक्षका दलहरूले उपसभामुखलाई हटाउने गरी अन्तिम तयारी थालिरहेका छन् र हस्ताक्षर सङ्कलन पारेर रेडी समेत गराएका छन्। त्यसैगरी उता भने पेट्रोलियम अन्वेषणका क्रममा चिनिया र नेपाली प्राविधिकको निकै चहलपहल रहेको दैलेखको भैरवी गाउँपालिका 1 को जलजले क्षेत्र आजकल भने सुनसान बनेको छ। पेट्रोलियम ड्रिलिङ गरिएको क्षेत्रलाई सशस्त्र प्रहरी बल नेपालले सुरक्षा दिइराखेका छन्। दैलेखमा पेट्रोलियम पदार्थको ठूलो भण्डारण पुष्टि भएको खबरबाट सिङ्गो मुलुक उत्साहित बनेको छ। खानी तथा भूगर्भ विभागको नेतृत्वमा चीनको जियोलोजिकल सर्वे कम्पनीले थालेको अन्वेषणबाट जलजले क्षेत्रमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको विशाल भण्डारण स्थल रहेको पुष्टि भइसकेको छ। विक्रम सम्वत 2078 वैशाख 28 गतेदेखि सुरु भएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिरोमा पुगेको थियो। त्यसबाट सङ्कलन गरिएका नमुनाको परीक्षणमा अब एक परीक्षणमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको पाइएको छ। यो जम्मा चारवटा सम्भावित कुवामध्ये पहिलो कुवाको मात्रै प्रारम्भिक नतिजा हो। बाँकी 3 कुवाको प्रारम्भिक नतिजा अनुमान अनुसार जलजले क्षेत्रमा कुल 430 अर्ब घनमिटर ग्यास हुन सक्ने प्रक्षेपण गरिएको छ। यसले करिब 50 वर्ष नेपालको ग्यास आवश्यकतालाई पूरा गर्न सक्ने सम्भावना देखिएको छ। नेपालमै यति ठूलो पेट्रोलियम भण्डारण भेटिएपछि त्यसको उत्खनन र व्यावसायिक उत्पादनको काम कहाँ पुगेको छ भनेर सर्वत्र चासो भइराखेको छ। पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी एवं भूगर्भविद प्रकाश लुइटेल पेट्रोलियम नमुनाको विस्तृत प्रतिवेदनको पर्खाइमा नेपाल रहेको बताउँछन्। चिनिया टोलीले अहिले नमुनाको विश्लेषण र अन्तिम प्रतिवेदनको तयारी गरिरहेको छ। सन् 2025 को डिसेम्बरसम्म पेट्रोलियम अन्वेषणको अन्तिम प्रतिवेदन प्राप्त हुने उनको भनाइ छ। अन्तिम प्रतिवेदनबाट पेट्रोलियम पदार्थको परिणामसहित विभिन्न तथ्य तथ्याङ्क प्राप्त हुनेछ। जियोफिजिकल र जियोलोजिकल अध्ययनको विस्तृत तथ्याङ्क सहित अन्तिम प्रतिवेदनको पर्खाइमा छौँ। विभागका भूगर्भविद लुइटेलले भने अन्तिम प्रतिवेदन प्राप्त भएपछि मात्रै अन्य काम अगाडि बढ्नेछ। सरकारले पनि उक्त स्थानमा पेट्रोलियम अन्वेषणको कामलाई तीव्र गतिमा अगाडि बढाउने दृढता व्यक्त गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उक्त पेट्रोलियम परियोजनाबाट व्यावसायिक उत्पादन प्रक्रिया अगाडि बढाउन निर्देशन दिइसकेका छन्। सरकारले पेट्रोलियम पदार्थको व्यावसायिक उत्पादनको सम्भाव्यता अध्ययन र पूर्व तयारी गर्न नेपाल आयल निगमका निर्देशक विनीत मणि उपाध्यायको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मन्त्रीस्तरीय निर्णयबाट गठित समितिमा खानी तथा भूगर्भ विभागका सिनियर डिभिजनल जियोलोजिकल धर्मराज खड्का, परियोजनाका मनिष कर्ण र निगमका सहायक प्रबन्धक दीप्ति पौडेल रहेको बताइएको छ। नेपालमा करिब 50 वर्षलाई पुग्ने प्राकृतिक ग्यास फेला परेपछि केही सम्भावना भने बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यसमा चासो दिएका छन्, जसले गर्दा छिट्टै नै यो कार्य अगाडि बढ्ने देखिएको छ। जसले गर्दा अब नेपालमा पेट्रोलियम पदार्थ नेपालमा उत्खनन भएको अवस्थामा नेपाललाई केही राहत हुनेछ आर्थिक हिसाबले पनि, त्यसकारणले पनि सरकार यसमा लागि परेको छ। त्यसगरी उता भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको रिटमा सर्वोच्चको आदेश, राष्ट्रपति कार्यालय र संसद सचिवालयबाट कागजात झिकाउन आदेश। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई काम चलाउ घोषणा गर्न माग गर्दै दायर गरिएको रिटमा सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय र संसद सचिवालयबाट थप कागजात झिकाउने आदेश दिएको छ। आज मंगलबार न्यायाधीश तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनाइ भएको थियो। इजलासले अब अन्तरिम आदेश बिना नै रिटमाथि पुनः सुनाइ मार्फत टुङ्गो लगाउने आदेश दिएको छ। सर्वोच्चको आदेश अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले गत 28 असारमा सरकार गठनका लागि दाबी पेश गर्दा कागजात र समर्थन गरेका दलहरूको विवरण राष्ट्रपति कार्यालयबाट झिकाइनेछ। त्यस्तै विगत 6 साउनमा समर्थन दिएका थिए भन्ने विवरण पनि संसद सचिवालयबाट माग गरिएको छ। जनता समाजवादी पार्टी जसपा र नागरिक उन्मुक्ति पार्टी नाउपाले सरकारले दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था हुँदाहुँदै पनि विश्वासको मत नलिएर संविधान विपरीत सरकार सञ्चालन गरिरहेको भन्दै अधिवक्ता वीरेन्द्र केसीले रिट दायर गरेका थिए। सर्वोच्चले आज मंगलबार गरेको आदेशमा जसपा र नाउपा लगायतका दलहरूले सरकारलाई समर्थन दिने, फिर्ता लिने र हिप जारी गर्ने सम्बन्धमा भएका पत्रचारहरूको विवरण माग गरेको छ। अब यो विषयमा पूर्ण सुनाइपछि मात्र अन्तिम निर्णय हुने भएको छ, जसले वर्तमान सरकारको संवैधानिक वैधता टुङ्गाउनेछ। पछिल्लो समयमा यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने घेराबन्दीमा परेका छन् र बदनाम पनि भएका छन्। रासोपा दुई पदाधिकारी भाग्यले निर्णायक तहमा पुगेका हुन्। ती हुन् कार्यवाहक सभापति डिपी अर्याल र महामन्त्री कवेन्द्र बुर्लाकोटी। पार्टी सभापति रवि लामिछानेलाई सहकारी ठगी र मुद्दा लागेर पूर्वपक्षका लागि कारागारमा गएपछि डिपी कार्यवाहक सभापति छन् अनि महामन्त्री मुकुल ढकालले सभापतिसँग न्यु खोजेपछि निष्कासनमा परे। रिक्त रहेको महामन्त्रीमा कवेन्द्र बडुवा भए। यी दुई नेता आफ्नो क्षमताले त्यहाँ पुगेका होइनन्, चिट्टा परेको भन्दा फरक पर्दैन। सभापतिमाथि राज्यले प्रतिशोध साधेको अनि अहिले कारागारमा रहेका बेला तिनै डिपी र कविन्द्रले धोका दिएका छन्। सन्दर्भ हो रूपन्देही 3 मा आगामी कार्तिकमा हुन लागेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन। राजप्रपाबाट निर्वाचित दीपक बोहराको निधन भएपछि अहिले त्यहाँ उपनिर्वाचन हुन लागेको छ। सभापति लामिछानेलाई मुद्दा समेत लागेको र कारागार समेत बसेको रूपन्देहीमा हुन लागेको उपनिर्वाचनको सन्देश आफैमा रोचक हुनेछ।
किनकि रासोपाले जितेमा आगामी निर्वाचन 84 को गोरेटो तय गर्नेछ अनि काङ्ग्रेस र एमाले माओवादीले धक्का हुनेछ। त्यही भएर रासोपाले परम्परागत दलहरूभन्दा माथि उठेर प्राइमरी इलेक्सनबाट उम्मेद्वार चयन गर्यो। 9 जना मध्ये चिकित्सक समेत रहेका लेखराज थापालाई आइतबार उम्मेद्वार घोषणा गरियो। तर थापालाई उम्मेद्वार बनाउँदा कार्यवाहक सभापति डिपी अर्याल र महामन्त्री बुर्लाकोटीले सभापतिलाई धोका दिएको पाइएको छ। थापाले बहुविवाह गरेको उजुरी रहे पनि उनीहरूले छानबिन गरेनन्, बरु पार्टी सभापति लामिछानेलाई पनि टुङ्गिसकेको विषय भने। अनि थापाले त आवश्यक परेमा सम्बन्ध विच्छेदको कागजात देखाउन बताए, त्यही आधारमा उनी उम्मेद्वार छानिए। तर अहिले भने उनको चौतर्फी रूपमा आलोचना भइराखेको छ।